पूर्जाको प्रतीक्षामा हामी बसिरहेका छौँ।
जनमुक्ति खबर हेर्ने गर्नुभएको छ?
हजुर दाइ।
तपाईँले जनमुक्ति खबर हेर्ने गर्नुहुन्छ?
हजुर हेर्छु नि, किन नहेर्ने।
यहाँ बसिराख्नु भएको छ होइन, जनमुक्ति खबर हेर्ने गर्नुभएको छ?
लालपूर्जाको बारेमा, हरेक चिजहरूको बारेमा त्यसको चाहिँ एकदम संरक्षण गरेर चाहिँ उठाउनु भएकोमा हामीलाई खुसी लागेको छ।
मुक्ति खबर हेर्ने गर्नुहुन्छ तपाईँ?
हजुर हजुर।
नमस्कार। आज जनमुक्ति खबरको सम्प्रेषणको लागि, जानकारीको लागि हामीले केही समय अगाडिदेखिबाट भरतपुरका विभिन्न क्षेत्रहरूमा समाचारहरू बनाएका थियौँ, सामग्रीहरू प्रस्तुत गरेका थियौँ र यो सामग्रीहरू कस्तो छ र जनमुक्ति खबरको जनमानसमा कस्तो प्रभाव छ भन्ने विषयमा रिपोर्टिङका लागि हामी ग्राउन्डमा गएका छौँ। त्यो ग्राउन्डमा गइसकेपछि जनताको आवाज जस्तो छ, टिप्पणी जस्तो छ, सुझाव जस्तो छ, त्यही सुझावका लागि म त्यो ठाउँमा तपाईँहरू सम्पूर्णलाई लिएर जान चाहन्छु। जनमुक्ति खबर हेर्दै गर्नुहोला। जनमुक्ति खबरको युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। आउनुहोस्, हामी आज यो गाउँभरि, यो टोलभरि र यो सहरभरि भ्रमण गरौँ। जनताको प्रश्नको जवाफ हामी दिनेछौँ। भ्रष्टाचारको विरुद्धमा, महँगी र सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, महँगीको विरुद्धमा र सुशासनको पक्षमा निरन्तर खबरदारी गर्ने जनमुक्ति खबरलाई यहाँले साथ दिनुहुनेछ र निरन्तर तपाईँ हाम्रै साथ हुनेछौँ। अहिलेलाई तपाईँसँगै हामी गाउँ प्रवेश गर्नेछौँ।
नमस्कार,
जनमुक्ति खबरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अनि तपाईँले यो जनमुक्ति खबरको सामग्रीहरू हामीले धेरै प्रसारण गरिराखेका छौँ अहिले होइन, यो हेर्ने गर्नुहुन्छ?
हजुर,
अनि कस्तो लाग्छ हामीले सम्प्रेषण गरेको सामग्रीहरू?
एकदम राम्रो। तपाईँले अब चाहिँ निमुखा जनताको उठाउनु भएको छ होइन, यहाँको अब समस्याहरूको, लालपूर्जाको बारेमा, हरेक चिजहरूको बारेमा त्यसको चाहिँ एकदम संरक्षण गरेर चाहिँ उठाउनु भएकोमा हामीलाई खुसी लागेको छ।
भनेपछि हाम्रो भिडियोहरू हेर्नुहुन्छ?
हजुर।
यता आउनु न, हजुर पनि यता आउनु न, यहीँनिर आउनुहोस् न। अनि हाम्रो भिडियो हजुरले हेर्नुहुन्छ है?
हेरिन्छ बाबु।
कस्तो लाग्छ हाम्रो भिडियो?
एकदम राम्रो लाग्छ, ठिक लाग्छ, सबै कुरा मनपर्छ।
जनमुक्ति खबर हेर्नुहुन्छ?
हजुर।
हेरिन्छ।
त्यही त, हामीले यो भ्रष्टाचारको विषयमा अनि यहाँको सुकुम्बासीहरूको लाल पूर्जाको विषयमा हामीले पहल गरिराखेका छौँ। हाम्रो मिडियाको तर्फबाट खबरदारी गरिराखेका छौँ। यहाँको सांसदहरूलाई, अहिलेको मन्त्रीहरूलाई पनि हामीले भनिराखेका छौँ होइन, यो विषयमा कस्तो छ भनेर हामी यो गाउँमा ग्राउन्ड रिपोर्टको लागि आएको हो। त्यही कारणले तपाईँहरूलाई यो कस्तो लाग्छ, सुझाव के दिन चाहनुहुन्छ?
सुझाव त अब त्यही हो, अब जनताले उठाएको माग अनुसारले काम होस् होइन, गरिब निमुखा जनतालाई हेरोस् सरकारले, हेरोस् होइन, अब त्यही हो।
छिटोभन्दा छिटो पूर्जा पाइयोस्, त्यही पूर्जाको प्रतीक्षामा हामी बसिरहेका छौँ। अब हाम्रो केही छैन, दुई बिरामी भएर हस्पिटल बस्यौँ भने पनि दुई चार पैसा निकाल्ने हाम्रो उपाय छैन। सरकारले यो मध्ये छानबिन गरेर छिट्टै पूर्जा दियोस् भन्ने चाहन्छौँ, निःशुल्कसँग, के केही शुल्क नलिकन।
हस्, धन्यवाद।
सरकारका कानसँग पनि पुगोस् हाम्रो यो कुरा।
हस्, धन्यवाद। जनमुक्ति खबरमा हार्दिक स्वागत छ।
हजुर हजुर, नमस्कार।
जस्तो जनमुक्ति खबरले यो देशैव्यापी आफ्नो समाचारहरू प्रभावहरू बढाइराखेको छ, चितवन जिल्लामा त्यस्तै प्रभावहरू छन् होइन।
हजुर हजुर।
यो स्थानीय लेभलमा हामीले कतिपय सुकुम्बासीको विषयमा र भ्रष्टाचारको विषयमा, सुशासनको पक्षमा हामीले आवाजहरू उठाएर सामग्रीहरू प्रसारण गर्छौँ। आज हामी यो फिल्ड रिपोर्टमा आएका छौँ। कस्तो लाग्छ तपाईँलाई, जनमुक्ति खबर हेर्ने गर्नुहुन्छ?
होइन, राम्रोसँग हेर्छु, लाइक फलो पनि हुन्छ, राम्रै छ।
भनेपछि जनमुक्ति खबर हेर्ने गर्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर।
जनमुक्ति खबर हेर्ने गर्नुभएको छ?
हजुर दाइ, हेरिरहेछ।
अनि हामीले यो जनमुक्ति खबरबाट सुकुम्बासीको विषयमा, भ्रष्टाचारको विषयमा भिडियोहरू बनाउने गर्छौँ।
हजुर,
त्यो सामग्री कस्तो लाग्छ तपाईँलाई, ठिक लाग्छ?
एकदम राम्रो लाग्छ दाइ।
राम्रो लाग्छ? केही सुझाव छ तपाईँलाई यो विषयमा, केही भनिदिउँ जस्तो दाईहरूलाई यस्तो यस्तो समस्या छ हाम्रो गाउँमा, केही भनिदिउँ जस्तो लाग्छ?
हजुर, त्यस्तो त केही पनि छैन दाइ।
त्यस्तो केही पनि छैन। हाम्रो भिडियोहरू हेर्नुहुन्छ, के ठिक लाग्छ हामीले पठाएको सामग्रीहरू?
हजुर, हेर्छौँ दाइ। हजुर दाइ, एकदमै राम्रो छ।
एकदम राम्रो छ है, धन्यवाद।
हजुर।
जस्तो यो जनमुक्ति खबरले यो देशैभरि भएको घटनाहरूको विषयमा र विशेष गरी यो भरतपुर चितवनको विषयमा आफ्ना समाचारहरू सम्प्रेषण गरिराखेको छ। अहिले यो क्षेत्र सुकुम्बासीहरूले लाल पूर्जा नपाएको विषयमा पनि धेरै यो चर्चामा रहेको छ। हामीले यो सर्वेक्षणको लागि सबै ठाउँमा गएका छौँ। तपाईँले जनमुक्ति खबर हेर्ने गर्नुहुन्छ?
हजुर हेर्छु नि, किन नहेर्ने।
अनि के छ जनमुक्ति खबर कस्तो लाग्छ, त्यसको सामग्रीहरू कस्तो लाग्छ?
होइन, एकदम राम्रो छ। यो दुःख एउटा दुःखै के अरे पीडितहरूलाई उद्धार पनि छ हाम्रो यो जनमुक्ति खबरबाट होइन।
हजुर,
र प्लस अब हामी सबैले के अरे माया गरेको जनमुक्ति खबर राम्रो छ।
हस्, thank you, धन्यवाद। तपाईँले छ नि यहाँ बसिराख्नु भएको छ होइन, जनमुक्ति खबर हेर्ने गर्नुभएको छ?
दिदी। हेर्छु।
हेर्ने गर्नुभएको छ। कस्तो लाग्छ हाम्रो जनमुक्ति खबर हेर्दा तपाईँलाई?
ठिकै लाग्छ।
ठिकै लाग्छ है। यहाँ जनताको विषयमा हामीले विभिन्न किसिमको समाचारहरू सम्प्रेषण गरेका छौँ, ती सबै हेर्नुहुन्छ कि एक दुईवटा हेर्नुहुन्छ? घर परिवार सबैजनाले हेर्नुहुन्छ?
सबैले हेर्छौँ हामी त।
घर परिवार के छ, दुध तताउँदै हुनुहुन्छ?
हजुर।
ओहो, दुध तताउँदै अनि हाम्रो समाचार हेर्दै गर्नुहुन्छ।
हजुर।
हस्, धन्यवाद।